सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ प्रदेशसभा सम्बन्धी प्रसङ्गबाट। चैत 14 गते दिउँसो 3 बजे बोलाइएको प्रदेशसभाको तेस्रो अधिवेशनको पहिलो बैठक काङ्ग्रेसले अवरुद्ध गर्ने भएको छ। वीरगञ्ज स्थित बीपी उद्यानको नाउँमा रहेको जग्गामा प्रदेश सरकारले जबरजस्ती मधेसी शहीद पार्क निर्माण गर्न शिलान्यास गरेको विरोधमा नेपाली काङ्ग्रेसले बैठक अवरुद्ध गर्ने प्रदेश संसदीय दलका नेता राम सरोज यादवले बताएका छन्। यादवले भन्नुभयो, यो सरकारले केटाकेटी जस्तो काम गरिरहेको छ, नियम कानुनको धज्जी उडाउने काम गर्दैछ। जबसम्म सरकारले निर्णय फिर्ता लिँदैन हामी कुनै पनि हालतमा सदन चल्न दिन्नौँ। यसअघि पनि 4 फागुनमा काङ्ग्रेसले प्रदेशसभाको बैठक यसै विषयमा अवरुद्ध गरेको थियो। चैत 14 गते दिउँसो 3 बजे बस्ने तेस्रो अधिवेशनको पहिलो बैठकमा प्रदेश प्रमुखको पत्र पढेर सुनाउने साथै प्रदेश सदस्यलाई शुभकामना दिन कार्यक्रम रहेको उपसचिव रञ्जित यादवले जानकारी दिएका छन्। उपसचिव यादवका अनुसार त्यसअघि बिहान 11 बजे कार्यसूची तय गर्न कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नेछ। प्रदेश 2 मा भएको दुईवटा अधिवेशनमा अहिलेसम्म 27 विधेयक सचिवालयमा दर्ता भएका छन्। तीमध्ये 16 विधेयक पारित भएर प्रमाणीकरण समेत भइसकेको छ। 8 विधेयक विषयगत समितिमा छलफलको क्रममा रहेको उपसचिव यादवले बताएका छन्। प्रदेशको लोकसेवा आयोग सम्बन्धी विधेयक यसअघि नै सभामा टेबल भइसकेको छ भने अन्य दुई विधेयक प्रदेश सभामा दर्ता भएको तर टेबल हुन बाँकी छ। यसअघि 4 फागुनमा प्रदेश सभाको बैठक बसेको थियो भने 18 फागुनमा दोस्रो अधिवेशन अन्त्य भएको घोषणा गरिएको थियो। प्रदेश 2 सरकारले 8 जिल्लामा आफ्नै प्रमुख जिल्ला अधिकारी राख्ने गरी प्रदेश प्रशासन सम्बन्धी विधेयक तयार पारेको छ। मन्त्री परिषद बैठकले स्वीकृत गरिसकेको प्रदेश प्रशासन सम्बन्धी विधेयक तेस्रो अधिवेशनमा पेश हुने बताइएको छ। प्रदेशभित्र उद्योग सञ्चालन तथा व्यवस्थापन गर्न तयार पारिएको विधेयक समेत तेस्रो अधिवेशनमा प्रदेशसभा बैठकमा प्रस्तुत हुन सक्ने बताइएको छ। मुख्यमन्त्री लालबाबु राउतले गोरखापत्रलाई समय सापेक्ष बनाउन सुझाव दिनुभएको छ। गोरखापत्र संस्थानले आजदेखि जनकपुरमा सुरु गरेको 2 दिवसीय प्रदेश स्तरीय पत्रकारिता प्रशिक्षण कार्यक्रमको समुद्घाटन गर्नुहुँदै मुख्यमन्त्री राउतले आजको प्रतिस्पर्धी युगमा गोरखापत्र संस्थान पुरानो ढर्रा नत्यागे इतिहासमा सीमित हुने तर्फ सचेत गराउनुभयो। अनुभव र ऊर्जाले भरिपूर्ण गोरखापत्र अहिले ठेक्कापट्टा र पदपूर्ति सम्बन्धी विज्ञापनको पर्याय बन्न लागेको प्रति चिन्ता व्यक्त गर्नुहुँदै मुख्यमन्त्री राउतले आम पाठकको लागि समयमै समाचार पुर्याउने प्रतिस्पर्धा माध्यम बन्नुपर्नेमा जोड दिनुभयो। निजी क्षेत्रका पत्रिकाहरूसँग प्रतिस्पर्धा गर्न गोरखापत्रको वितरण प्रणालीलाई चुस्त दुरुस्त र छरितो बनाउन सुझाव दिनुहुँदै मुख्यमन्त्री राउतले अबको प्रविधि युगमा गोरखापत्रलाई समेत प्रविधि मैत्री बनाउनु पर्ने उल्लेख गर्नुभयो। स्वतन्त्र, निष्पक्ष र भयरहित पत्रकारिताको लागि प्रदेश नम्बर 2 को सरकार पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्नुहुँदै मुख्यमन्त्री राउतले पत्रकारहरूलाई जिम्मेवार पत्रकारिता गर्न आग्रह गर्नुभयो। पत्रकारहरूको एउटा सानो गल्तीले कुनै व्यक्ति वा समाज बर्बाद हुन सक्ने र एउटा सानो प्रयासले मुलुकका शान्ति र सुशासन कायम हुन सक्ने भएकोले पत्रकारलाई सचेत पत्रकारिता गर्नुपर्नेमा जोड दिनुभयो।
मेरो सुझावको रूपमा लिनुहोला। म यो कुरा बडा गाह्रो छ मलाई बुझ्न नेपालको कन्टेक्स्टमा। यो गोरखापत्र संस्थान मात्र होइन, नेपालका संस्थानहरू जो सरकारबाट सञ्चालित छन् उसको अवस्था दिनानुदिन खस्किँदै जानु, दिनानुदिन ऊ कमजोर बन्दै जानु र निजी स्तरबाट सञ्चालित संस्थानहरू दिनानुदिन बढ्दै जानु, कारण के होला त? मलाई के लाग्छ, गोरखापत्र संस्थानले अहिलेको अवस्थामा मूल्याङ्कन गर्नुपर्ने बेला। 118 वर्षका इतिहास बोकेका गोरखापत्र आज हामी जति पनि यसको बारेमा बखान गरौँ, तर वास्तविकता यो छ।
उद्घाटन सत्रमा आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले गोरखापत्रसँग रहेको ऊर्जा र अनुभवलाई पत्रिकामा भरपूर उपयोग गर्न सुझाव दिनुभयो। मन्त्री यादवले प्रदेश 2 को सरकार केन्द्रभन्दा एक कदम अगाडि बढेर प्रेस स्वतन्त्रता दिन पक्षमा रहेको उल्लेख गर्नुहुँदै प्रदेश सरकारले ल्याउन लागेको सञ्चार सम्बन्धी विधेयकमा कुनै समस्या देखिए सञ्चारकर्मीहरूसँग खुल्ला छलफल गर्न प्रदेश सरकार तयार रहेको बताउनुभयो। गोरखापत्रका सल्लाहकार सम्पादक गोपाल खनालको अध्यक्षतामा भएको उद्घाटन सत्रमा गोरखापत्रका कार्यकारी अध्यक्ष कृष्ण मुरारी भण्डारी, प्रशिक्षक शरद चन्द्र बस्ती, प्रधान सम्पादक श्री ओम श्रेष्ठ लगायतका वक्ताहरूले शुभकामना मन्तव्य राख्नु भएको थियो। 2 दिनसम्म चल्ने प्रशिक्षण कार्यक्रममा प्रदेश 2 का अन्तर्गत 8वटै जिल्लाका जिल्ला संवाददाताहरूको उपस्थिति रहेको छ। जनकपुर धाम उपमहानगरपालिकाका दैनिक ज्यालादारीमा काम गरिरहेका कर्मचारीहरूले 2 महिनादेखि तलब नपाएको भन्दै आन्दोलनमा उत्रेका छन्। उनीहरूले काम गराउने तर समयमा तलब नदिएको कारण आफूहरू आन्दोलनमा होमिएको जनाएको छ। सफाई कर्मीहरूले जनकपुर धाम उपमहानगरपालिकाको अगाडि धरना बसेका छन्। उनीहरूले धरना बसेका छन् भने सफाईका गाडीहरू सञ्चालनमा समेत रोक लगाएका छन्। उनीहरूले पटक पटक सरोकारवालालाई ध्यानाकर्षण गराउँदा समेत आफूहरूको समस्यामा ध्यान नदिएको कारण धरनामा बस्नु परेको बताएका छन्। तलब भत्ता नपाएका कारण 45 जना सफाईकर्मी काम ठप्प पारेर हडतालमा छन्। उनीहरू कार्यालय सञ्चालन, बारुनी यन्त्र, नगर प्रहरी र सरसफाईका लागि नियुक्त गरिएका थिए। उनीहरूले तलब भत्ता नदिएर काममा नफर्किने चेतावनी दिएका छन्। संघीय सरकारले दैनिक ज्यालादारी कर्मचारी नराख्ने परिपत्र गरेपछि दैनिक ज्यालादारी कर्मचारीहरूलाई हटाइए पनि उनीहरूमध्ये 2 महिना बिना तलब काममा लगाएको थियो। कर्मचारी कुशेश्वर मेस्तरका अनुसार आफूहरूलाई 2 महिनादेखि काममा लगाएर अहिलेसम्म तलब नपाएको र तलब दिन आलटाल गरिरहेको बताएका छन्।
सब कामकाज बन्द नहीं करै, हम कामकाज करते छियै। ओ प्रदेश सभा से एगो चिट्ठी अयलै से मासी जलादारीले नराख्ने, कार्यालयको अवस्था अनुसार दरबन्दी गरेर करार दरबन्दी गरेर राख्ने। त्यही कहिके उमेश सरको भनाइ अनुसार कि जति मेस्तर छ किसी काम गर्ने तिनीहरूको रेकर्ड दियो। त्यति बेलामा हाम्रो मेयर साहेब जति नगर प्रहरी छ सबैको डकुमेन्ट दिँदाखेरि उहाँले सही नगरेर जानुभयो काठमाडौँमा चाहिँ सभा।
ताहिके बाद अहाँ सबके जेना पैसा नहि दैए, कते दिनके बाँकी है?
सर 2 महीना के पैसा बाँकी है, माघ फागुन के पैसा बाँकी है। आइ रहलियै टेंट देने कि सबेर में या तोरा पैसा देबो। सर यह 40 से 46 आदमी पूरे के पूरे बाँकी है।
कते आदमीके बाँकी है? आ कते आदमी काज कर रहल छी ओहिमे अहाँ सब?
काज तो हम थाई कर्मचारी 37 आदमी छी, करार वाला 12 आदमी छी, मासी जलादारी 40 से 46 आदमी है।
कते आदमीके हाजिरी बनी ओहिमे?
जी। वही हाजिरी बने है सर, वही हाजिरी बने है सर 65 आदमी के मासी जलादारी वाला के। वो 3 रंग के रिकॉर्ड है, एक रंग के रिकॉर्ड है से सबके देखावे है कि तू फलाना दिन काम करने से, फलाना दिन काम करने से, और नगर पालिका में जो पेश करे दिन के दिन हाजिरी
आरो पैसा के खा जाए तऽ?
तू ललन सर का इंचार्ज है, Lalan sir, Mehdi sir, Upinder sir.
संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय माघ 10 गतेदेखि ज्यालादारी कर्मचारीहरूलाई हटाएको थियो। कर्मचारीहरूलाई हटाइएको भए पनि जनकपुर धाम उपमहानगरपालिकाले काममा लगाएको थियो। 2 महिनासम्म काम गरे पनि तलब पाएका छैनन्। कर्मचारीहरूका अनुसार सफाई शाखामा निकै अनियमितता भएको कर्मचारीहरूको कथन रहेको छ। जनकपुर धाम उपमहानगरपालिकामा दैनिक 77 जना कर्मचारी सरसफाई कार्यरत रहेको देखिएको छ, तर कर्मचारीहरूका अनुसार 46 जना मात्र दैनिक ज्यालादारीमा कार्यरत रहेको जनाएको छ। उनीहरूका अनुसार सरसफाई शाखाले अधिकांश कर्मचारीहरूको लेप्चोको आधारमा तलब निकासा गरिरहेको देखिएको छ, जसमा अधिकांशको लेप्चे नक्कली रहेको जनाइएको छ। सफाई शाखामा कर्मचारीको लागि महिनाको करिब 13 लाख रुपियाँ खर्च हुने गरिएको भए पनि जनकपुर नगर भने फोहोर देखिएको छ। साउनदेखि अहिलेसम्म जनकपुर उपमहानगरपालिकामा सफाई बापत प्रयोग भएको गाडीको इन्धनमा मात्रै 38,12,000 रुपियाँ खर्च भएको छ।
प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले जनकपुर स्थित श्रम तथा रोजगार कार्यालयमा भइरहेको अनियमितता तथा दण्डहीनता कुनै हालतमा स्वीकार्य नहुने बताउँदै दोषीमाथि तुरन्त कारवाही गर्न चेतावनी दिएका छन्। कार्यालयका कर्मचारी, दलाल र प्रहरीबाट समस्या परेका तथा पीडित भए सेवाग्राहीलाई पीडितलाई न्याय दिलाउन हरसम्भव प्रयास गर्ने उनले आश्वासन दिएका हुन्। प्रदेश सरकारका प्रवक्ता समेत रहेका मन्त्री यादवले अनुगमन गरी श्रम कार्यालयमा देखिएका व्यथिति र समस्या समाधान गर्ने बताए।
तुरंत फंदा ने पड़ि जेतै। आब ओ नहि बात
त कथी करते, मजबूर में दिया पड़े उनका।
जते देबऽ से पहिने अहाँ से के मंगिए, देबऽ से पहिने हमरा फोन कराउ, हमर फोन नंबर लऽ लिअ, हम 10 मिनट के भीतर आबि हम अपने पे
हाँ ठीक है। तो कुल फ्लाइट वाला सुनो ना, यो सर फ्लाइट वाला से के मात्र जा दियो जरा मिस भरल है।
3 बजे के बाद फ्लाइट वाला जते छी ओकरा सबके काम होतै। अहाँके 9 बजे तक बैठ के काम करऽ पड़तै तऽ करतै। हाकिम साहब अपने आयल छी उम्हर, नंबर दियौ।
तो सब देख, तो सब देख, एनी सुन, तो सब देख, जे कोई पैसा मांगी छो त हमरा ला आब न, ई हमरा पैसा मांगलक, हम सब फ्री ऑफ कॉस्ट बिना कोनो शुल्क के इमर्जेंसी वाला के 2-3 दिन पहले के जेकरा टिकट है तकरा सबके करी लोग।
अरे भाई राइतो तक करतै, राइतो तक हाकिमो साहब अहाँके सब चीज दऽ कऽ बात हम बात करब
सर 3 बजे के बाद हमरा से संपर्क कर, हम प्रार्थना जे कुछ
लेकिन केहू ओहन आदमी कि ठकऽ वाला आदमी एहिठाम छी तऽ बढ़िआँ से सुनि लिअ, ओ अहाँके आब अथी अहाँके छूट नहि पाबि।
3 बजे के बाद सब 3 बजे के बाद
ओहन आदमी केओ छी तऽ सुनि लिअ, आब छूट नहि पाबि, ओकरा पर कड़ा कानून अनुसार से कार्रवाई।
सर काठमाडौँ में पूरा देश के आदमी जाइ छै 2 घंटा में काम होइ छै, आइ अहाँ के 10 दिन 15 दिन होइ छै।
दौड़ा रहल है, मजबूर कर देने है।
हम लागल छी, आब एहिमे हम प्रयास
हजुर आदमी है 50 आदमी है। ओ सर चूड़ा तरकारी जाइए 25 रुपया ले 50 रुपया। कहाँ छ पिपरा सब 4-10 दिन से दौड़ छै।
आब भऽ जेतै, आब जल्दी काम भऽ जेतै, हमसब व्यवस्था मिलबै छी।
आज जनता के एते दौड़बी एते परेशानी करबी तऽ होतै।
आब एहि बीच के सब मिलत, हम कहि देब।
सेवा प्रदायकहरू अहिले पनि पुरानै सोचबाट ग्रसित रहेका कारण सेवाग्राहीलाई सुलभ सेवा दिन नसकेको उनको भनाइ छ। प्रदेश सरकारले कानून बनाइसकेपछि प्रदेश कार्यालयहरू प्रदेश सरकारका मातहत आउने र समस्या समाधान हुने उनले दावी गरे। विभिन्न चरण पार गर्दै कार्य सम्पादनको चरणमा पुगिसकेपछि प्रदेशमा सुशासन सम्भव हुने मन्त्री यादवले उल्लेख गरे। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले ओली सरकार सर्वसत्तावादको बाटोमा उन्मुख रहेको आरोप लगाएका छन्। धनुषाको बालाबाखरमा आयोजित आमसभामा बोल्दै नेता पौडेलले सत्तालाई केन्द्रीकृत गरी सर्वसत्ता लाद्न खोजेको आरोप लगाए। उनले न्याय र संवैधानिक निकायलाई पङ्गु बनाएर सरकार अगाडि बढिरहेकोमा आक्रोश व्यक्त गरे। अहिलेको सरकारले जनताको आवश्यकता र मुलुकको प्राथमिकता बुझ्न नसकेको पौडेलले आरोप लगाए। शान्ति सुरक्षा दिन नसकेको सरकार विकासका काममा समेत असफल भएको पौडेलले बताए। प्रधानमन्त्री ओलीले पानी जहाज चलाउनु खोज्नु भएको छ, पौडेलले भने। प्रधानमन्त्रीज्यू, मधेसलाई पानी जहाज होइन सिँचाइ चाहिएको छ। चुरे क्षेत्रमा भइरहेको दोहनप्रति आपत्ति जनाउँदै उनले चुरे दोहन मधेसको मरुभूमि बन्ने निश्चित रहे पनि संरक्षण गर्न सरकारले ध्यान पुर्याउन नसकेको आरोप लगाए। मधेसलाई हेला गर्ने ह्याङओभर अझै अन्त्य हुन नसकेको उनले बताए। तात्कालीन सामन्तीहरूले मधेसलाई हेर्ने दृष्टिकोण समयसँगै परिवर्तन भए पनि ह्याङओभर अझै बाँकी रहेको पौडेलको भनाइ छ। नेपाली कांग्रेस मधेसबाटै जन्मेको पार्टी रहेको बताउँदै पौडेलले भने, कांग्रेस र मधेस एउटै हो, बीचमा केही तत्व भ्रम सिर्जना गरेको छ। भ्रम चिरेर तपाईहरूसँग संवाद गर्न यहाँ आइपुगेको छु। एसईई परीक्षामा मोबाइलबाट चिट चोरी हुने गरिएको भेटिएको छ। परीक्षार्थीले चिट चोर्न गेस पेपर र कागजको साटो सप्तरीमा मोबाइल प्रयोग गर्न थालेको पाइएको हो। परीक्षा केन्द्रमा बिहान 8 बजेदेखि सुरु भएको गणित विषयको परीक्षामा बुधबार महावीर मावि हनुमाननगरबाट परीक्षा दिइरहेका मधु कुमारी मण्डल, भूपेन्द्र कुमार शाह, बैजू राम पक्राउ परेको विद्यालयले जनाएको छ। उनीहरूले लवन मावि बवनगामा कट्टीबाट परीक्षा फारम भरेका थिए। चिट चोर्न मोबाइल प्रयोग गरेको पाइएकोले उनीहरूको आज परीक्षा रद्द गरिएको केन्द्राध्यक्ष डम्बर नारायण यादवले बताए।
एसई परीक्षा अमर्यादित क्रियाकलापमा संलग्न रहेको आरोपमा आज 5 निरीक्षक र 6 परीक्षार्थी पक्राउ परेका छन्। गणित विषयमा परीक्षामा आज महावीर मावि हनुमान नगरबाट परीक्षा दिइरहेका भूपेन्द्र कुमार शाह, मधुकुमारी मण्डल, बैजूराम पक्राउ परेको विद्यालयले जनाएको छ। चिट चोर्न मोबाइल प्रयोग गरेको पाइएकोले उनीहरू आज परीक्षा रद्द गरिएको केन्द्राध्यक्ष यादवले बताए। यसै गरी बवनगामा कट्टी परीक्षा केन्द्रबाट परीक्षा दिइरहेका तिलाठी कोइलारी लौनियाका बुधेश्वर यादवलाई समेत मोबाइल प्रयोग गरेको पाइएपछि पक्राउ गरिएको छ। जनता मावि बसबिट्टीबाट परीक्षा लिइरहेका ह्याप्पी ल्यान्ड सेकेन्डरी माविका अनिल शाह, विमल दासलाई समेत आज परीक्षा सकिने बित्तिकै प्रहरीले नियन्त्रणमा लिएको छ। पहिलो दिन फेला परेको मोबाइल उनीहरूको रहेको पत्ता लागेपछि अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। मोबाइल प्रयोग गरी भाइबर, व्हाट्सएप र फेसबुकको च्याट मेसेन्जरबाट प्रश्नपत्रको तस्बिर बाहिर पठाउने र सोही माध्यमबाट उत्तर आएपछि उत्तर पुस्तिकामा उतार गर्ने गरिएको पाइएको छ। कमलेश्वरी किसुन झौलाई मावि बनरझुला केन्द्रमा मोबाइल लगायतका फ्लप कपीबाट चिट चोराएको भेटिएपछि 5 जना निरीक्षक पनि आजै पक्राउ परेका छन्। उक्त विद्यालयका चिटका लागि प्रयोग भएको बेवारिसे मोबाइल समेत फेला परेको छ। चिट चोराउने कार्यमा संलग्न रहेको आरोपमा खडक नगरपालिका 4 का देवनारायण मण्डल, खडक 9 का मनोज कुमार चौधरी, खडक 10 का रामसुन्दर चौधरी, सुरङ्गा नगरपालिका 4 का कलेन्द्र प्रसाद चौधरी, सुरुङ्गा 8 का रामानन्द चौधरी पक्राउ परेको इलाका प्रहरी कार्यालय कवर बोनाले जनाएको छ। परीक्षा अमर्यादित भएको विषयमा केन्द्राध्यक्ष राम अवतार गुप्तालाई समेत राजविराज झिकाई सोधपुछ गरिएको छ। पर्साको पटेर्वा सुगौली गाउँपालिकामा रहेको भलुवाही खोलामा गिट्टी बालुवा उत्खनन लागि लगाइएको ठेक्काको विषयलाई लिएर गाउँपालिका अध्यक्ष र उपाध्यक्ष बीच विवाद चुलिएको छ। गाउँपालिकाका अध्यक्ष हरिनारायण चौधरीले ठेकदारसँग रकम लेनदेन गरी प्रक्रिया मिचेर भलुवाही खोलाको ठेक्का लगाएको उपाध्यक्ष ममता महतो थारूको आरोप छ। अध्यक्ष चौधरीले भने आफन्त पर्ने ठेकेदारले ठेक्का नपाएको झोकमा उपाध्यक्ष महतोले खोलाको ठेक्का बारेमा भ्रम छर्दै हिँडेको आरोप लगाएका छन्। बुधबार वीरगञ्जमा पत्रकार सम्मेलन गरी गाउँपालिकाकी उपाध्यक्ष महतो सहित बहुसंख्यक कार्यपालिका सदस्यले विविध प्रक्रिया मिचेर गाउँपालिका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतको खोलाको ठेक्का लगाएको आरोप लगाएका छन्। गाउँपालिकाकी उपाध्यक्ष थारू सहित 7 जना कार्यपालिका सदस्यले बोर्ड बैठकबाट निर्णय नै नगराई गाउँपालिका अध्यक्ष चौधरी र प्रमुख प्रशासकीय अधिकृत सरोज चौधरीले खोलाको ठेक्का लगाएको आरोप लगाएका हुन्। अध्यक्ष र प्रशासकीय अधिकृतले 70 लाख रुपियाँको लेनदेन गरी नियम प्रक्रिया मिचेर खोलाको ठेक्का लगाएको आरोप उनीहरूको छ। पटेर्वा सुगौली गाउँपालिकामा चालु आर्थिक वर्ष साउनमा भलुवाई खोलाको ठेक्का 2,72,51,979 रुपियाँमा लागेको थियो। उक्त ठेक्का निमियाई माई निर्माण कम्पनीले लिएको थियो। निमिया माई निर्माण कम्पनीका अशोक शाहको नाममा दर्ता रहे पनि त्यसमा लगानी भने गाउँपालिकाकी उपाध्यक्ष नागेन्द्र महतो थारूको रहेको छ। तर साउनमा पटेर्वा सुगौली गाउँपालिका ठेक्का लगाए लगत्तै छिमेकीको जिरा भवानी गाउँपालिकाले भलुवाही खोला आफ्नो क्षेत्रमा पर्ने भन्दै पटेर्वा सुगौली गाउँपालिकाले लगाएको ठेक्का खारिजको माग गर्दै उच्च अदालत अस्थायी इजलास वीरगञ्जमा मुद्दा हालेको थियो। गत आइतबारदेखि सञ्चालन भएको एसई परीक्षा 2075 को तेस्रो दिन जनकपुरको एक परीक्षा केन्द्रबाट एकजना पक्राउ परेका छन्। जनकपुर उपमहानगरपालिकाको बसहिया स्थित गोपाल प्रसाद मावि परीक्षा केन्द्रमा 18 वर्षीय युवकले नक्कली दस्तखत गरी बनाएको कार्डले परीक्षा केन्द्रभित्र छिरेपछि पक्राउ परेका हुन्। उक्त परीक्षा केन्द्रमा बिहान 8 बजेदेखि सुरु भएको गणित विषयका परीक्षा निरीक्षकको नक्कली कार्ड परिचयपत्र बनाएर भित्र छिरेका 18 वर्षीय गुरुशरण दासलाई प्रहरीले पक्राउ गरेका छन्। बसहिया परीक्षा केन्द्रको केन्द्राध्यक्ष महावीर दासका अनुसार युवकले कृत्य हस्ताक्षर गरी भित्र छिरेका थिए। पहिलो दिन भित्र छिरेको ती युवक परीक्षामा खटिएका तथा विद्यालयका कर्मचारी भन्दा नयाँ देखिएपछि शङ्का लागेको थियो। शङ्काको आधारमा खोजबिन गर्दा उनी नक्कली कागजमा नक्कली हस्ताक्षर गरी भित्र पसेका थिए। शङ्का लागेपछि कृत्य हस्ताक्षर र नक्कली निरीक्षक भेटिएपछि केन्द्राध्यक्ष दासले स्वयं प्रहरीलाई बोलाएर उनलाई पक्राउ गर्न लगाएका थिए। उनी कार्यालय सहयोगीको नाममा कार्ड बनाएर भित्र छिरेका थिए। उनलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय धनुषामा राखिएको छ। सप्तरीको हनुमान नगर कंकालनी नगरपालिका 1 भारद स्थित सप्तकोशी नदी किनारमा 26 दिन अघि हराएकी मोरङ बेलबारी 4 की 26 वर्षीय रमिला राईको शव भेटिएको छ। हराएकी 26 दिनपछि राईको शव कोशी ब्यारेजबाट लगभग 300 मिटर दक्षिणतर्फ सेतो बोरामा हात खुट्टा बाँधेर फ्याँकिएको अवस्थामा बुधबार शव भेटिएको प्रहरीले जनाएको छ। पूर्व अध्यक्ष एवं सत्तारूढ दल नेकपा नेता योगेन्द्र गुरुङले राईको हत्या गरेर शव कोशीमा फालेको स्वीकार गरेको मोरङ प्रहरीका प्रमुख एसपी मनोज कुमार केसीले बताए। स्थानीय माझीहरूले माछा मार्ने क्रममा बोराभित्र शंकास्पद वस्तु भएको शंका लागेपछि प्रहरीलाई खबर गरेका थिए। बोरामा शव भएको पुष्टि भएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार गुरुङले फागुन 17 गते राति रमिलाको हत्या गरेर उज्यालो नहुँदै त्यहीँ राति 3 बजे राईको शव बा 15 च 7916 नम्बरको कारमा राखेर शव कोशी ब्यारेजमा फालेको स्वीकार गरेका छन्। गुरुङ फागुन 14 गते इलामबाट पक्राउ परेका हुन्। गुरुङको गाडी फागुन 17 गते राति 12:30 बजे सुनसरीको इटहरीबाट पश्चिम लगेको र शनिबार बिहान 4 बजे सुन्दर हरैचाको गोठगाउँबाट पूर्व लगेको देखिएकोले सीसी फुटेज देखिएपछि फुटेजको आधारमा प्रहरीले उनलाई खोजी गरी पक्राउ गरिएको एसपी केसीले बताए। राईले मापसे गरेर गुरुङको घरमा पुगेपछि झगडा भएको र सोही क्रममा राईको हत्या गरी बयानबाट खुलेको छ। सम्बन्ध विच्छेद गरेर बेलबारी स्थित माइतीमै बस्दै आएकी राईको एक छोरा छन्। गुरुङ भने श्रीमती र दुई छोरासँग काठमाडौँमा बस्दै आएका थिए। उनी नोबेल सामुदायिक अस्पताल बेलबारीका अध्यक्ष समेत हुन्। माध्यमिक परीक्षा एसईई अन्तर्गत आज सम्पन्न अनिवार्य गणित विषयको परीक्षामा सिराहाको छुट्टा छुट्टै दुई परीक्षा केन्द्रमा दुईजना निरीक्षकलाई निष्कासित गरिएको छ। साथै विभिन्न परीक्षा केन्द्रबाट परीक्षा दिइरहेका 11 परीक्षार्थीको परीक्षा रद्द गरिएको छ। परीक्षार्थीलाई चिट चोर्न सहयोग गरेको भन्दै परीक्षा अनुगमन टोलीले चन्द्रमावि र सास्वर मावि परीक्षा केन्द्रबाट एक एक गरी दुईजना निरीक्षकलाई निष्कासित गरिएको सिराहाका जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख डोलराज पाण्डेले जानकारी दिएका छन्। त्यस्तै परीक्षाको मर्यादा विपरीत कार्य गरेको भन्दै परीक्षा अनुगमन टोलीले लाहान नगरपालिकाको बस्तीपुर परीक्षा केन्द्रबाट 8 जना, सारसर मावि परीक्षा केन्द्रबाट 2 जना, चन्द्रमावि परीक्षा केन्द्रबाट 1 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको पाण्डेले बताए। यसबाहेक अन्य परीक्षा केन्द्रमा शान्तिपूर्ण रूपमा आजको परीक्षा सम्पन्न भएको उनले जानकारी दिएका छन्। परीक्षालाई मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न परीक्षा अनुगमन टोली बनाएर प्रत्येक परीक्षा केन्द्रहरूमा खटाएको उनको भनाइ छ। यस वर्षको एसईई परीक्षामा विभिन्न 38 परीक्षा केन्द्रमा सिराहाबाट 9185 परीक्षार्थी सहभागी रहेका छन्। सभामुख कृष्णबहादुर महराले पर्याप्त छलफलपछि मात्र विधेयक ल्याउन सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रिय सूचना आयोगले बुधबार काठमाडौँमा आयोजना गरेको सूचनाको हक राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै सभामुख महराले बिना छलफल ल्याइएको विधेयकमाथि गुनासो बढिरहेको देखिएको भन्दै पर्याप्त छलफलपछि मात्र ल्याउन सुझाव दिनुभएको छ। उहाँले ऐन कानुन जनताको लागि भएको भन्दै ऐन निर्माणका लागि सरोकारवालासँगको सुझाव महत्त्वपूर्ण हुने धारणा पनि राख्नुभयो। सूचनाको हक सम्बन्धी ऐनलाई प्रभावकारी बनाउनको लागि विस्तृत छलफल गर्दै परिमार्जन गर्नुपर्ने अहिलेको आवश्यकता रहेको उहाँको भनाइ छ। सभामुख महराले सूचना व्यवस्थित ढंगले बाहिर आए समाजमा हुने बेथितिको अन्त्य हुने जिकिर गर्नुभयो। उहाँले रचनात्मक सूचनाको खोजी गर्दै पारदर्शीमा जोड दिनुभयो।
त्यस कारणले मैले चाहिँ अहिले भने यो सूचनाको हक सम्बन्धी ऐनलाई प्रभावकारी बनाउन अहिले जस्तो यसो राख्नुभयो, कतिपय कुरा त 10 वर्ष 10-12 वर्ष भइसक्यो, अब त्यो पुरानो पनि भयो। कुनै पनि चिज चाहिँ अब त्यतिखेर जस्तो थियो अहिले त्यस्तै हुन्छ भन्ने छैन। हामीले परिमार्जन गर्नुपर्छ। यहाँहरूको ड्राफ्ट अहिले मन्त्रालयमा पुगेको छ भन्ने पनि सुने। कतिपय मैले अहिले सभामुखको हैसियतले भन्नुपर्दा मैले के सुन्छु भने सरकारवालासँग सम्पर्कै नगरिकन पनि ऐन बन्छन्। त्यस्तो नहोस्, सरकारलाई मेरो विशेष ध्यान आकर्षण। गत वर्ष मौलिक हक सम्बन्धी आचार संहिता सम्बन्धी लागू भयो, त्यसपछि फेरि आवाज उठ्यो, फेरि अहिले पनि पेस भयो। त्यस्तो स्थिति नहोस्। सबभन्दा पहिले सरकारवालासँग पर्याप्त छलफल गऱ्यो भने यो कुराहरू निस्किन्न। सरकारवालासँग छलफल होस् र पर्याप्त छलफलको आधारमा कानुन बनोस्।
परिमार्जन होस्। त्यसो भएन भने मेरो चाहिँ सुझाव के छ भने संसदमा पेश भइसकेपछि पनि परिमार्जन गर्ने ठाउँ हुन्छ। संसदमा संसदीय समितिहरू छन्, संसदीय समितिमा हामी पठाउँछौँ, संशोधनहरू गर्ने अधिकार हुन्छ, सांसदहरू हुन्छ। कसै कसैले के भन्छ भने सङ्घीयताले अब देश टुक्रिन्छ, खतम हुन्छ, राष्ट्रिय एकता नै खलल हुन्छ भन्ने चिन्ता पनि छ। त्यो त्यति सुदृढ हुन्छ। सम्बन्ध विच्छेद गर्नै पर्छ भन्ने होइन, कहीँ हुँदैन त्यस्तो। नमिलेसम्म सम्बन्ध विच्छेद हुने हो, मिलेपछि सम्बन्ध विच्छेद गर्न पर्दैन।
प्रमुख सूचना आयुक्तलाई फजुल भन्न सक्नु पर्यो सम्माननीय प्रधानमन्त्रीज्यूले, होइन भने हजुरलाई चुनौती भयो। कुनै पनि कानुनमा गोप्य र अति गोप्य छाप लगाउने व्यवस्था छैन। अहिले पनि सरकारी कागजमा गोप्य र अति गोप्य छाप लगाउने गरिएको छ। यस्ता प्रणालीबाट बाहिर ननिस्किन्जेलसम्म हामीले सूचनाको हकको कुरो एक प्रकारले लोकतन्त्रको निमित्त कटु रूपमा चाहिँ हामीले बताउनु पर्ने हुन्छ। र भूकम्पको बेलामा हामी आयुक्तले 14 बुँदाको चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई एउटा सल्लाह दिएका थियौँ, तपाईँले पारदर्शिता यसरी अपनाउनुहोस् भनेर। हामीले दिएको पारदर्शिता अपनाएको भए अहिले भूकम्पका पीडितले सबै पैसा पाइसक्थे। अहिले पनि 3 वर्ष 4 वर्ष भयो त्यहाँका सिओहरूले यो अन्तर्वार्तै दिइरहने जस्तो अझै पनि कति वर्ष लाग्ने हो जस्तो देखिन आएको छ। यसै गरी राष्ट्रिय सूचना आयोगलाई संवैधानिक आयोगमा स्तरोन्नति गर्नुपर्छ सभामुखज्यू, हामीले निवेदन नगरेका होइन। केही सभासदज्यूहरूको मनमा के रह्यो भने कतिलाई संवैधानिक आयोग बनाउन सकिन्छ, यसमा मैले व्याख्या गरेर भनेको थिएँ। संसारभरि मेरो जानकारी अनुसार एउटा निकायलाई संवैधानिक बनाइयो भने त्यो निर्वाचन आयोगलाई बनाइदिँदो रहेछ, ताकि दलहरूको बिचमा स्वस्थ निर्वाचन होस्। दोस्रो कुनै निकायलाई संवैधानिक अङ्ग बनाइयो भने त लोकसेवा आयोगलाई बनाइदिँदो रहेछ, ताकि राजनैतिक दल जो सरकारमा छ त्यसले आफ्नो कार्यकर्ता सार्वजनिक पदमा नभरोस्। तेस्रोलाई संवैधानिक अङ्ग बनाइयो भने महालेखा परीक्षकलाई बनाइदिँदो रहेछ, ताकि ढुकुटीको दोहन सरकारका मन्त्रीहरूले नगरून्। त्यो चौथो कुनै निकायलाई संवैधानिक अङ्ग बनाइदियो भने त्यो सूचनाको आयोगलाई बनाइदिँदो रहेछ।
त्यस्तै सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले सूचना आयोगलाई संवैधानिक आयोगको मान्यता दिनुपर्नेमा जोड दिनुभयो। सम्मेलनमा विभिन्न ठाउँबाट आएका प्रतिनिधिहरूको सहभागिता रहेको छ। सम्मेलनमा पछिल्लो समय सूचनाहरूको प्रभावकारिता विषयमा छलफल भएको छ। नेपाल बार एसोसिएसनको 25औं कार्यसमितिको लागि शनिबार मतदान हुँदैछ। सत्तारूढ नेकपा र प्रतिपक्षी नेपाली काङ्ग्रेस निकट कानुन व्यवसायीहरू प्यानल बनाएर चुनावी मैदानमा उत्रेका छन्। उम्मेदवारी दर्तापछि दुवै पक्षले देश दौरा सकेर आन्तरिक छलफल तथा रणनीति बनाउन लागि परेका छन्। नेकपा निकट प्रगतिशील, पेशागत तथा समावेशी कानुन व्यवसायीहरूको वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठको नेतृत्वकोमा चुनावी मैदानमा उत्रेको छ भने अहिले बारकै महासचिव रहेका अधिवक्ता सुनिल कुमार पोखरेलको नेतृत्वमा विपक्षी काङ्ग्रेस निकट कानुन व्यवसायीहरू लोकतान्त्रिक समूह बनाएर प्रतिस्पर्धामा उत्रेका छन्। निर्वाचनको पूर्व सन्ध्यामा नेपालमा बारमा आयोजित कार्यक्रममा अध्यक्ष दुवै उम्मेदवारले बारलाई निष्पक्ष न्याय सम्पादन गर्ने थलोको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अध्यक्षका उम्मेदवारी दिएका वरिष्ठ अधिवक्ता श्रेष्ठले आफू अध्यक्ष निर्वाचित भए न्यायालयलाई सक्षम बनाएर जनपक्षीय न्याय सम्पादन गर्ने बताउनुभयो। त्यस्तै अध्यक्षका अर्का प्रत्याशी पोखरेलले न्यायालयलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
त्यस दिइराखेको छ, त्यसलाई अन्यथा हुन नदिने गरिकन हाम्रो विधान बन्नुपर्दछ आगामी दिनमा पनि। र यो विधेयक मैले अध्ययन गरेको छैन, त्यो प्रतिष्ठालाई यथावत रहने किसिमको सुझावहरू राख्ने हामी अगाडि बढ्दछौँ आगामी दिनमा। छ त्यो व्यवस्था अनुसारको यदि काम भएको छैन भने सशक्त व्यावसायिक बारले यसको आवाज उठाउनु पर्दछ, यसको सहकार्य गर्नुपर्दछ र यसको लागि बार सक्रिय भयो भने, बार सशक्त भयो भने, बार व्यावसायिक भयो भने त्यो अवस्था आउन दिने छैन। र यसको लागि प्यानेल न्याय परिषदमा त्यो योग्य व्यक्तिहरूको प्यानेल त्यहाँ तयार गरेको हुनुपर्दछ पहिला नै।
नियुक्ति गरिसक्नुपर्छ भन्ने कुरा उल्लेख गरियो, विगतको संविधानहरूमा थिएन। त्यो भनेको अगाडिको अभ्यासलाई हेऱ्यो, लामो समयसम्म अदालतमा न्यायाधीशको अभाव भएका कारणले न्यायाधीश नियुक्तिका लागि संविधानमै तोक्नुपर्ने अवस्था भयो। तपाईँलाई म एउटा निवेदन गरौँ, 53 सालमा तत्कालीन पुनरावेदन अदालतको न्यायाधीश नियुक्ति भएपछि 62 सालमा एकजना मान्छेको पनि नियुक्ति भएन। 9-9 वर्षसम्म पुनरावेदन अदालतमा न्यायाधीशको नियुक्ति भएन।
त्यो बिटर एक्सपिरियन्स हो, जसका कारणले गर्दाखेरि लगभग लगभग कुनै अदालत खाली हुने अवस्थामा पुगेको थियो।
नेपाल बार एसोसिएसनको विधानमा 25 सदस्यीय केन्द्रीय समिति हुने व्यवस्था गरिएको छ। निर्वाचनमा एनएलएबाट महासचिव सुरेन्द्र बहादुर थापा, डीएलएबाट लीलामणि पौडेलले उम्मेदवारी दिनुभएको छ। केन्द्रीय समितिमा एकजना अध्यक्ष, एक महासचिव, एकजना कोषाध्यक्ष, प्रदेशका एक एक जना सहित 8 उपाध्यक्ष तथा 14 सदस्यका लागि निर्वाचन हुनेछ। बलात्कारपछि हत्या गरिएकी 14 वर्षीय बालिका निर्मला पन्तका प्रकरणका अभियुक्त केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी नायब उपरीक्षक अंगुर जीसी बुधबार 9 लाख धरौटीमा छुटेका छन्। कञ्चनपुर जिल्ला अदालतका न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको एकल इजलासले जीसीलाई धरौटीमा छाड्ने आदेश दिएको हो। थुनछेक बहसपछि अदालतका न्यायाधीश आचार्यको एकल इजलासले जीसीलाई सार्वजनिक न्याय विरुद्धको कसुरमा 5 लाख र यातना विरुद्धको कसुरमा 4 लाख धरौटीमा रिहा गर्न आदेश दिएको अदालतका श्रेष्ठदार हरिकृष्ण अवस्थीले बताए। जीसीले धरौटी रकम बुझाइसकेकोले उनले बताए। वादीका तर्फबाट जिल्ला सहन्यायाधिवक्ता मोहनी जोशी र प्रतिवादीका तर्फबाट अधिवक्ता पदमराज शर्माले बहस गरेका थिए। निर्मलाकी आमा दुर्गादेवी पन्तले भदौ 4 गते सार्वजनिक न्याय विरुद्धको कसुर र सोही दिन दिलीप विष्टका दाजु खडक विष्टले यातना विरुद्धको कसुरमा जीसी विरुद्ध अदालतमा मुद्दा दर्ता गराएका थिए। उक्त मुद्दामा फरार रहेका जीसी सोमबार आफै अदालत उपस्थित भएका हुन्। सोही मुद्दाका अभियुक्त यसअघि बर्खास्त प्रहरी उपरीक्षक दिल्लीराज विष्ट 10,50,000 धरौटीमा छुटेका छन्। मुद्दा दायर भएका मध्ये तत्कालीन प्रहरी उपरीक्षक ज्ञानबहादुर सेठी 9 लाख, प्रहरी निरीक्षक एकेन्द्र खड्का 9 लाख, प्रहरी निरीक्षक जगदीश भट्ट 4 लाख धरौटी रकम बुझाएर रिहा भएका थिए। यसैगरी प्रहरी नायब निरीक्षक रामसिंह धामी 3 लाख, हरिसिंह धामी 3,50,000, प्रहरी जवान चाँदनी साउद 2,50,000 धरौटी रकम अदालतमा बुझाएर रिहा भएका थिए। प्रहरीले नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाका 4 जना नेतालाई बाँकेबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कमिटी सदस्य तथा न्यायिक विभाग प्रमुख चित्रबहादुर विक, जनसरकार प्रमुख कृष्णबहादुर शाही, सैन्य फाँटका भेरी प्रमुख दानबहादुर फडेरा र पूर्व जनसरकार प्रमुख सन्तोष बस्नेत रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक अरुण पौडेलले जानकारी दिनुभयो। विक र शाही सोमबार पक्राउ परेका हुन्। फडेरा र बस्नेत भने मंगलबार पक्राउ परेका हुन्। शाही विरुद्ध संगठित अपराधमा मुद्दा चलाइएको छ। यसैगरी विकमाथि राजद्रोहको मुद्दा चलाइएको प्रहरी उपरीक्षक पौडेलले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय बाँकेले नेत्र विक्रम चन्द्र विप्लव समूहका 4 जनालाई पक्राउ गरेको छ। बाँकेका प्रमुख प्रहरी उपरीक्षक अरुण पौडेलका अनुसार जिल्लाका विभिन्न स्थानबाट 4 जना पक्राउ परेका हुन्। शाही एनसेलको टावरमा आगजनी गरेको अभियोगमा फरार रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिमाथि म्याद थप भई अनुसन्धान चलिरहेको एसपी पौडेलले बताउनुभयो। विप्लव समूहका पक्राउ परेका नेताहरू विभिन्न स्थानमा बम राख्ने कार्यमा संलग्न रहेको प्रहरीले जनाएको छ। सरकारले प्रतिबन्ध लगाएपछि बाँकेमा विप्लव समूहका गतिविधि निगरानीका लागि सुरक्षा सतर्कता बढाइएको प्रहरीले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने सम्पूर्ण संस्थालाई सूचीकरणका लागि आग्रह गरेको छ। मन्त्रालयले बुधबार एक सूचना जारी गर्दै नेपाल सरकारबाट स्वीकृति प्राप्त स्वास्थ्य संस्थाका 10 दिनभित्र मन्त्रालयमा सूचीकरण गराउन आग्रह गरेको छ। वैदेशिक रोजगार नियमावली चौथो संशोधन 2064 को नियम 45 क तथा वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 बमोजिम सूचीकरण हुन इच्छुक संस्थाले मन्त्रालयको कानुन तथा फैसला कार्यान्वयन शाखा निवेदन दिनुपर्नेछ। सरकारले तोकेको मापदण्ड पूरा गरेको सूचीकृत स्वास्थ्य संस्थाले मात्र वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न पाउने मन्त्रालयका प्रवक्ता नारायण रेग्मीले जानकारी दिनुभयो। समाजमा हुने आपराधिक क्रियाकलाप नियन्त्रण गर्दै शान्ति सुरक्षा कायम गर्न महानगरीय प्रहरी परिसर काठमाडौँले समुदायसँग मिलेर घर दैलो अभियान कार्यक्रम शुभारम्भ गरेको छ। बुधबार काठमाडौँको बसन्तपुरबाट अभियान शुभारम्भ गर्दै प्रहरीले स्थानीयवासीसँग कुनै शंकास्पद गतिविधि भएको देखिएमा प्रहरीलाई खबर गर्न अनुरोध समेत भएको छ।
अनुरोध समेत गरेको छ। समुदायसँग सहकार्य गरी सूचना सङ्कलन गर्ने लक्ष्यसहित काठमाडौँका सबै स्थानीय तहमा एकैसाथ घर दैलो अभियान थालिएको परिषदले जनाएको छ। आवश्यक प्रहरी अधिकारीको सम्पर्क नम्बर सहितको प्रचार सामग्री घर घरमा वितरण र टाँस गर्दै समुदायसँग सम्बन्ध विस्तार गर्न उक्त अभियान थालिएको हो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बसन्तपुरका दिनेशमान जोशीको घरमा स्टिकर वितरण गरेर अभियानको थालनी भएको घोषणा गर्नुभयो। घरभित्र सबैको पहुँच पुग्ने स्थानमा टाँस गर्दा समाजमा शान्ति सुरक्षा कायम गर्न सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। अभियान निरन्तर सुरक्षा कायम गर्नका लागि भएको भन्दै कुनै कर उठाउनको लागि नभएको बताउनुभयो।
भौतिक पूर्वाधार तयार गर्नलाई पनि त्यो डाटा चाहिन्छ। डाटा हामीसँग अहिले यकिन छैन। अनुमानित यहाँ काठमाडौँ कति छ भने कहिले 50 लाख हुन्छ, कसैले 40 लाख भन्छ, कसैले 30 लाख भन्छ। अनि मलाई पनि कहिले मिडियालाई सोध्छ कति छ मेयर साहब भन्नुहोस् न भन्यो भने अब 68-60को डाटा अनुसार त 9,75,000 हो। अहिलेको हेर्दाखेरि 17-18 लाख आधिकारिक भयो होला, तर देशहरू आउने जाने गऱ्यो भने 40-50 होला भन्यो भने यो मेयरलाई केही पनि थाहा छैन भनिन्छ। त मेयरलाई मात्र होइन, यहाँ सोध्यो भने जो सोध्नेलाई सोध्यो भने त्योभन्दा मलाई भन्दा पनि जति कम मात्र थाहा हुन्छ। प्रहरीलाई सोध्यो भने कहाँ कति थाहा छ भने थाहा छैन। अझ कतिपय घर धनीलाई आफ्नो घरभित्र कतिजना डेरामा बसेको छ, कतिजना सुत्न आउँछ भने थाहा छैन, होइन? जब उसले रेगुलरमा पैसा तिरिरहेको छ, बहाल तिरिरहेको छ, आफ्नो घरमा कतिजना सुत्न आउँछ त्यो पनि थाहा छैन। पैसा दिएन भने चाहिँ खोजनीति गर्छ। जति उसले नियमित रूपमा पैसा दिन्छ, उसले पैसा दिएर पनि 5-6 महिना एडभान्स दियो भने सुत्न आयो कि आएन त्यो पनि थाहा हुँदैन, घरमा आउँछ कि आउँछ त्यो पनि थाहा छैन। त्यस्ताले गर्दाखेरि असुरक्षा बढ्न सक्छ। त्यो व्यक्तिमा मात्र होइन, त्यसले समाजमा पनि असुरक्षा बढ्न सक्छ। त्यसकारण सही सूचना लिने र सही सूचना दिने हाम्रो जिम्मेवारी पनि हो। त्यसकारण सही सूचना दिनको लागि हामी सबै आफ्नो ठाउँमा तयार हुनुपर्छ। सूचना दिएर केही बिग्रिँदैन, बरु सूचना लुकाउन थाल्यो भने केही समस्या आउँदाखेरि सहयोग प्राप्त गर्न गाह्रो हुन सक्छ।
अपराध गर्ने व्यक्तिले अपराध गर्ने, अपराध गरिसकेपछि त्यहाँबाट भाग्ने अवस्थाहरू सिर्जना भएको हामीले देखेका छौँ, सुनेका पनि छौँ। त्यसैले अब आफ्ना घर वरिपरि वा आफैलाई कुनै किसिमको पीडा हुन्छ वा आफूले समाजलाई अशान्त बनाउने, समाजलाई असुरक्षित बनाउने कुनै किसिमका क्रियाकलापहरू देख्नुहुन्छ भने एउटा नागरिकको हैसियतले एउटा सुरक्षित समाज बनाउनु पर्छ भन्ने सोच राख्नुभएका प्रत्येक नागरिकको समेत त्यो कर्तव्य भएको कारण गर्दा उहाँहरूलाई कुनै किसिमको असुविधा नहोस्, असहजता नहोस् भन्ने हिसाबले एउटा स्टिकर तयार गरिएको छ।
त्यस्तै काठमाडौँ प्रहरी परिसरका प्रमुख बसन्त लामाले समुदायसँग प्रहरी साझेदार कार्यक्रम मार्फत सुरु भएको घर दैलो कार्यक्रम अन्तर्गत काठमाडौँ उपत्यका 8 लाख घरमा पुगेर सचेतनाका विषय उल्लेख गरिएको स्टिकर टाँस गर्न थालिएको जानकारी दिनुभयो। घर दैलोसँग प्रहरीले समुदायसँग मिलेर सडक मानव, सडक बालबालिका र मगन्तेलाई जनचेतना र उद्धार मार्फत दिगो र प्रभावकारी व्यवस्थापनको कार्ययोजना बनाउने बताएको छ। प्रहरीले महिला हिंसा, महिला तथा बालबालिका विरुद्धको अपराध, साइबर अपराध, सवारी साधन दुर्घटना न्यूनीकरण, मदिरा तथा लागू पदार्थ प्रयोगबारे अभिभावकको दायित्व विषयमा अभिमुखीकरण गर्ने कार्यक्रम तय गरेको छ। राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजेले फोटो पत्रकारिताका विभिन्न 15 विधामा पुरस्कारको घोषणा गरेको छ। एनएफपीजेले स्थापनाको 22औं वर्षगाँठको आगामी 2076 साल वैशाख 13 गते राष्ट्रिय फोटो पत्रकारिता दिवसको अवसर पारेर काठमाडौँमा एक विशेष समारोह आयोजना गरिने एनएफपीजेले जनाएको छ। एनएफपीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै दैनिक जीवन, खेलकुद, फोटो पत्रकारिता विधा, महिला फोटो पत्रकारिता, पर्यटन तथा संस्कृति फोटो पत्रकारिता, आर्थिक फोटो पत्रकारिता विधा, राजनीतिक फोटो पत्रकारिता विधा लगायतमा पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। अवार्डमा सहभागी हुनको लागि छापा माध्यममा कम्तीमा 1 वर्ष काम गरेको हुनुपर्ने, अनलाइन मिडियाको हकमा भने कम्तीमा 6 महिना काम गरेको हुनुपर्ने बताइएको छ। आवेदन फारमसँगै कार्यरत संस्थाको नवीकरण खुलेको परिचय पत्रको प्रतिलिपि अनिवार्य रूपमा समावेश गर्नुपर्ने महासचिव एवं कार्यक्रम संयोजक प्रदीप राज पन्तले जानकारी दिनुभयो। देशभरका विभिन्न सञ्चार माध्यममा कार्यरत फोटो पत्रकारहरूको क्षमता र योग्यताको कदर गर्दै नयाँ आउने युवा फोटो पत्रकारहरूको उच्च मनोबल वृद्धिको लागि नगद पुरस्कार सहित ट्रफी सम्मानपत्र प्रदान गर्न लागि उहाँले जानकारी दिनुभयो। यस पेसामा जीवनभर अँगालेर हाल निवृत्त जीवन व्यतीत गरिरहेका अग्रज फोटो पत्रकारहरूलाई समेत सम्मान गरिने एनएफपीजे ले जनाएको छ। अब आर्थिक समाचार। सरकारले आगामी चैत 15-16 गते काठमाडौँमा सम्पन्न हुन गइरहेको लगानी सम्मेलनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। अर्थ मन्त्रालयले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सम्मेलनमा विभिन्न 40 मुलुकका उच्च स्तरीय प्रतिनिधिमण्डल लगायत 600 भन्दा बढी विदेशी लगानीकर्ताहरूको उपस्थिति रहने र सम्मेलनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। यसैगरी सम्मेलनमा नेपाल भारतका उच्च पदस्थ अधिकारी, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधि, विकास साझेदारी संस्था, नेपाली निजी क्षेत्र, गैर आवासीय नेपाली तथा वैदेशिक लगानीकर्ता लगायतका सहभागिता रहने अर्थ मन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। उक्त दुई दिने सम्मेलनमा नेपाल सरकार लगानी बोर्डले कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य क्षेत्र सम्बन्धमा सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 77वटा परियोजनाहरू प्रस्तुत गर्नेछन्।
उहाँहरूलाई अलिक
यसैगरी सम्मेलनमा करिब 12वटा विभिन्न समझदारी पत्र तथा सम्झौतामा हस्ताक्षर गरिने तयारी भएको मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। खतिवड़ाले सरकारका लागि विदेशी र स्वदेशी लगानीकर्ता बराबर भएको पनि बताउनुभयो। उहाँले नेपालमा विदेशी लगानी भित्र्याउने सवालमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन फिटा ल्याइएको र स्वदेशी लगानीकर्ताका लागि समेत सार्वजनिक औद्योगिक व्यवसाय ऐन ल्याउन लागेको उल्लेख गर्नुभयो।
मसीमै उतारेर एमओयु गर्ने, मसीले नै एमओयु गरेर हामी चाहिँ कार्यान्वयनमा लैजाने तयारी पनि हामीले यो सम्मेलनबाट गर्नेछ। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो स्वदेशी लगानीकर्ता र विदेशी लगानीकर्ताको बिचको एउटा राम्रो नेटवर्किङ र उहाँहरूको बिचमा परिपूरक भूमिका कसरी विकास गर्न सकिन्छ लगानीको सन्दर्भमा र लगानीको आवश्यकता पुरा गर्नको लागि हाम्रो स्वदेशी निजी क्षेत्रले विदेशी निजी क्षेत्रलाई कसरी परिचालन गर्न सक्छ, त्यसमा सरकारको भूमिका के हुनुपर्छ, त्यसको लागि एउटा अनुकूल वातावरण बनाइदिने, त्यसको नियामक व्यवस्थालाई सजिलो बनाइदिने र कार्यान्वयन पक्षमा अलिक छिटो छरितो गरिदिने, त्यो सम्बन्धी कानुनहरूको निर्माण भइसकेको अवस्था भएको हुनाले यो अवसर, यो सम्मेलनको अवसरबाट सरकार, स्वदेशी निजी क्षेत्र र विदेशी निजी क्षेत्रको बिचमा नेटवर्किङको एउटा सुनौलो अवसर हो। त्यति मात्रै होइन, स्वदेशी लगानीकर्तालाई र विदेशी लगानीकर्तालाई पनि ऋण दिने अथवा उहाँहरूसँग लगानी गर्न सहयोगी हुन सक्ने अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू पनि यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। त्यति मात्रै होइन, वित्त परिचालनमा व्यवसाय गर्नलाई सजिलो पार्ने कुराहरूमा परामर्श सेवा दिनेहरू र चाहिँ मुलुकहरूलाई सहयोग गर्न तत्पर हुने संस्थाहरू समेत यसमा सहभागी हुँदै हुनुहुन्छ। त्यसले गर्दा मूलत यो हाम्रो सबै प्रकारको लगानीसँग सम्बन्धित सरकारवालाहरूको साझा भेटघाटको र नेटवर्किङको थलो हुनेछ। त्यस रूपमा हामीले यो लगानी सम्मेलनलाई लिएका छौँ। अब म अलिकति यसको औपचारिक कार्यक्रमबारे यहाँहरूलाई अलिकति म जान्छ। त्यसै गरी एउटा परियोजना प्रस्तुत गर्नेछ। त्यसै गरी सम्मेलनमा करिब एक दर्जन जति समझदारी पत्र।
पनि मैले इन्टरेक्ट गरिराख्दा यहाँ केही अध्यक्षज्यूहरूको 11वटा 12वटा काउन्टर पार्टहरूसँग मिटिङ छ एकै दिनमा। त्यो कुरो थप महत्त्वपूर्ण छ। हाम्रो निजी क्षेत्रको चाहिँ सहभागिता कस्तो छ भन्ने उदाहरण यो हो। बाहिरबाट आइरहेका सहभागीहरू सिम्पली शुक्रबार शनिबार मात्रै बसिराख्नु भएको छैन। त्यसपछि म केही कन्सर्नहरू सम्बन्धमा राख्छु। एउटा क्वेसन थियो, प्रोजेक्टहरूको अध्ययन भएको छ, सोकेस हुँदैछ, यसको इस्टिमेसन, यसको कस्ट कसरी ल्याइया हो भन्ने क्वेसन साथीले गर्नुभएको छ। यसमा चाहिँ के गरिएको छ भने प्रत्येक सेक्टरमा हामीले 4 देखि 6 जनाको टेक्निकल टिम बनाएर यो अध्ययन गरेका हौँ सबै प्रोजेक्टको।
विभिन्न देशमा जाँदा या डेलिगेसनहरू आउँदाखेरि बाहिर देशहरूको उहाँहरूले के प्रश्न गर्नुहुन्थ्यो भने लगानी गर्न आऊ भन्दा तपाईँको देशमा पोलिटिकल सिचुएसन अहिलेसम्म स्टेबल छैन, अहिलेसम्म तपाईँहरूको ऊर्जाको समस्या छ, तपाईँहरूको लेबरको समस्या छ भनेर समस्याहरू देखाउनुहुन्थ्यो भने मलाई लाग्छ अहिलेको लगानी सम्मेलनले एउटा नयाँ ऊर्जा थपेको छ। किनभने धेरै लामो पोलिटिकल अनरेस्ट पछि चाहिँ हामी एउटा स्टेबल गभर्मेन्टमा आएको छौँ र यो जुन एउटा हिस्ट्रीकै एउटा एकदमै स्ट्रङ गभर्मेन्ट र यो गभर्मेन्टले चाहिँ आर्थिक समृद्धिलाई नै पहिलो एउटा आफ्नो चाहिँ लक्ष्य राखेर अगाडि बढेकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ लगानी गर्ने वातावरण छ भनेर हामीले पनि आफ्नो जुन लगानीकर्ताहरू आफ्नो महासङ्घबाट पनि यस्ता कुराहरू पनि भनिरहेका छौँ।
पत्रकार सम्मेलनमा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले सम्मेलनको तयारी पूरा भएको र सम्मेलनमा प्रस्तुत गरिने परियोजना तयार भइसकेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले थिर सरकारसँगै श्रम र ऊर्जा समस्या हल भइसकेकोले लगानीको वातावरण बनेको जिकिर गर्नुभयो। उहाँले समृद्धिलाई सरकारले लक्ष्य बनाएको भन्दै यसलाई सहयोग गर्न निजी क्षेत्र तयार रहेको बताउनुभयो। 2 दिनसम्म सम्मेलनको पहिलो दिन नेपाल सरकारको तर्फबाट लगानीको अवसर तथा लगानी सम्बन्धी नीतिगत सुधारहरूको बारे प्रस्तुतिकरण, नेपालका लगानी गरिरहेका लगानीकर्ताहरूको अनुभव, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको लगानी सम्बन्धी अनुभव सहित 7वटा विषयमा सत्र सञ्चालन हुने मन्त्रालयले जनाएको छ। यसैगरी सम्मेलनको अन्तिम दिन 2वटा क्षेत्रगत र 3वटा प्लेनरी सत्रहरू सञ्चालन हुनेछ। सम्मेलनमा सफल भएका योजना गर्न अर्थमन्त्री एवं लगानी बोर्डका उपाध्यक्ष डाक्टर खतिवडाको संयोजकत्वमा निर्देशक समिति गठन भएको छ। प्राविधिक समस्या आएपछि आज नेपाल स्टक एक्सचेन्जको सेयर कारोबारमा समस्या भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज अपराह्न 1:42 देखि सेयर कारोबारमा समस्या देखिएको हो। स्टकका प्रवक्ता मुरारी हरि पराजुलीले प्राविधिक समस्याका कारण कारोबारमा समस्या आएको र समय थप गरेर भए पनि कारोबार गराउने तयारी गरिएको छ। उहाँले थापाथलीमा रहेको डेटा हबमा समस्या आएको र त्यसको निरूपणका लागि प्रयास भइरहेको जानकारी दिनुभयो। कालिका सिक्युरिटिज प्रमुख नरेन्द्र सिजापतिले प्राविधिक समस्याका कारण सेयर खरिद बिक्री गर्न नसकिएको जानकारी दिनुभयो। उहाँले पनि सफ्टवेयरका कारण कारोबारमा उल्झन देखिएको गुनासो गर्नुभयो। बढ्दो आयात र निर्यात थिर रहँदा चालु आर्थिक वर्षको 7 महिनामा 155 मुलुकसँगको व्यापारमा नेपाललाई घाटा छ। व्यापार र निजी प्रवर्धन केन्द्रका अनुसार नेपालले 184 मुलुकसँगको द्विपक्षीय व्यापार गर्ने गरेको छ, जसमा 29वटा मुलुकसँगको व्यापार नाफामा रहेको छ भने 155वटा मुलुकसँग व्यापार भने घाटा छ। केन्द्रका अनुसार सबैभन्दा बढी आयात र निर्यात छिमेकी मुलुक भारतसँग हुने गरेको छ भने दोस्रोमा उत्तरी छिमेकी चीन रहेको छ। 29वटा मुलुकमध्ये अमेरिका, अस्ट्रेलिया, स्लोभाकिया, अफगानिस्तान लगायतका मुलुकमा नाफामा रहेको केन्द्रको तथ्याङ्क छ। मेलम्ची खानेपानी आयोजनाको काम अलपत्र छाडेर गएका इटालियन ठेकेदार कम्पनी सीएमसीले सरकारसँगको क्षतिपूर्ति बापत 2 अर्ब 52 करोड रुपियाँ माग गरेको खुलासा भएको छ। संघीय संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बुधबारको बैठकमा समितिका सदस्य सुरेन्द्र राज पाण्डेले नाकाबन्दी लगायतका कारण सो आयोजना निर्माणको क्रममा भएको क्षति बापत सरकारसँग सीएमसीले 2 अर्ब 72 करोड रुपियाँ माग गरेको जानकारी गराउनु भएको हो। समितिले पाण्डेलाई आयोजनाबारे स्थलगत अध्ययन गरी प्रतिवेदन तयार पार्ने जिम्मेवारी दिएको थियो। समितिको बुधबारको बैठकमा उहाँले बुझाउनु भएको प्रतिवेदनमा आयोजनाको बाँकी काम सम्पन्न गर्न 2 अर्ब 45 करोड लाग्ने सम्बन्धित निकायले जानकारी गराएको पनि उल्लेख गरिएको छ। प्रतिवेदनमा सीएमसी कम्पनीलाई भन्दा नयाँ ठेकेदार कम्पनीलाई जिम्मेवारी दिएर आयोजनाको काम सम्पन्न गर्न पनि सरकारलाई सुझाव दिएको छ। समितिका सदस्य पाण्डेले 2 अर्ब 72 करोड क्षतिपूर्ति दिएर सो योजनाको बाँकी काम सीएमसी कम्पनीबाटै गराउनु भन्दा 2 अर्ब 45 करोड सो आयोजनाको काम सम्पन्न गर्न उपयुक्त हुने देखिएको पनि समितिलाई जानकारी गराउनुभयो। समितिका सदस्य पाण्डेले आयोजनाको कामलाई छिटो अघि बढाउन पनि सरकारलाई सचेत गराउनुभयो। प्रतिवेदनमा सीएमसी कम्पनीको 2 अर्ब 10 करोड रुपियाँ सरकारले ब्याङ्कबाट जफत गरिसकेको पनि उल्लेख गरिएको छ। समयानुकूल सञ्चालन गर्न खर्च वृद्धि हुने नसक्दा उद्योग चलाउन निकै कठिनाई भएको भन्दै नेपाल उद्योग ग्यास उद्योगीले गुनासो गरेका छन्। उनीहरूले देशमा पछिल्ला वर्षको अवधिमा उद्योग सञ्चालनका लागि आवश्यक अन्य खर्च बढेको भए पनि सरकारले सञ्चालन खर्च वृद्धि नगर्दा व्यवसायी धराशायी बनेको बताए। नेपाल एलपी ग्यास उद्योग संघले राजधानीमा आयोजना गरेको कार्यक्रममा संघका अध्यक्ष गोकुल भण्डारीले ग्यासमा सरकारका तर्फबाट प्रति सिलिन्डर 232 रुपियाँ 50 पैसा अनुदान छुट्याएको भए पनि उद्योगको सञ्चालन खर्च प्रति सिलिन्डर 52 रुपियाँ 54 पैसा मात्र दिनु निकै कम भएको बताउनुभयो। उहाँले भन्नुभयो, 6 वर्ष अघि तोकिएको यस प्रकारको सञ्चालन खर्चले उद्योग चलाउन निकै कठिनाई भएको छ। यस अवधिमा उद्योगको सञ्चालन खर्च ठूलो दरले वृद्धि भएको खर्च समय अनुकूल वृद्धि गर्नुपर्छ। सरकारले सञ्चालन खर्च समायोजन गरे उद्योगी प्रति सिलिन्डर 30 रुपियाँ 55 पैसा मुनाफा लिन तयार रहेको उहाँको भनाइ छ। सरकारले भारतको रिफाइनरीबाट उद्योगसम्म ढुवानी खर्च 68, उद्योगबाट विक्रेतासम्मको ढुवानी खर्च 29, उद्योगी मुनाफा 30.55 पैसा, विक्रेताको नाफा 32, उद्योग सञ्चालन खर्च 52.54 पैसा र विभिन्न प्रविधि खर्च 1.39 पैसा प्रति सिलिन्डर अनुदान दिने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशका नाममा सम्बोधन गर्दै भारत अन्तरिक्षको महाशक्ति बन्ने घोषणा गरेका छन्। प्रधानमन्त्री मोदीले भने, केही समय अघि मात्र भारतले अभूतपूर्व सफलता हासिल गरेको छ। भारतले आफ्नो नाममा अन्तरिक्ष महाशक्तिको रूपमा दर्ता गरेको छ। विश्वका तीन देश अमेरिका, रुस, चीनले यो उपलब्धि हासिल गरेका थिए। अब यो पंक्तिमा भारत पनि अटाएको छ। भारतले अन्तरिक्षको 300 किलोमिटर टाढा low earth orbit LEO satellite खसालेको हो। यो भारतको पूर्व निर्धारित लक्ष्य थियो र उसले 3 मिनटभित्र यसलाई हासिल गरेको हो। मिसन शक्ति निकै कठिन भएको भन्दै प्रधानमन्त्री मोदीले मिसन शक्ति हासिल गर्न सहयोग गर्ने वैज्ञानिकहरूलाई बधाई पनि दिएका छन्। मिसन शक्तिलाई रक्षा अनुसन्धान तथा विकास संगठन DRDOले मूर्त रूप दिएको हो। यो उपलब्धिपछि भारतलाई प्रतिरोधक क्षमता मिलेको वैज्ञानिकहरूले बताएका छन्। यद्यपि भारतको सेटेलाइटलाई कसैले नष्ट गर्छ भने भारतले पनि अब त्यस्तै गर्न सक्छ। यसअघि प्रधानमन्त्री मोदीले ट्विट गर्दै देशलाई सम्बोधन गर्दै सम्पूर्ण सन्देश दिने बताएका थिए। अफगानिस्तानले पाकिस्तानबाट आफ्ना राजदूतलाई फिर्ता बोलाएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले दिएको एक अभिव्यक्तिबाट रुष्ट बनेका अफगानिस्तानले आफ्नो राजदूतलाई फिर्ता बोलाएको हो। इमरान खानले सोमबार अफगानिस्तानमा अन्तरिम सरकार गठन हुनुपर्ने अभिव्यक्ति दिएका थिए। खानको अभिव्यक्तिलाई अफगानिस्तानले गैर जिम्मेवार भनेको छ। पत्रकारहरूसँगको भेटमा प्रधानमन्त्री खानले अशरफ घानी नेतृत्वको वर्तमान सरकार शान्ति प्रक्रियामा बाधा बनिरहेको आरोप लगाएका थिए। प्रधानमन्त्री खानले आगामी दिनमा तालिबान संयुक्त समूहसँग वार्ता गति लिने पनि बताएका थिए। तर तालिबान समूहले अफगानिस्तानको वर्तमान सरकारसँग वार्ता गर्ने अडान लिँदै आएको छ। अमेरिकाले पनि अफगानिस्तानमा रहेका तालिबानी लडाकु समूहसँग वार्ता गर्ने कोसिस गर्दै आएको छ। पाकिस्तान प्रधानमन्त्रीको अभिव्यक्तिबाट रुष्ट अफगानिस्तानले आन्तरिक मामिलामा दखल नदिन चेतावनी समेत दिएको छ। अफगानिस्तानको विदेश मन्त्रालयका प्रवक्ताले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, पाकिस्तानले अफगानिस्तानको सम्प्रभुताको सम्मान गर्दैन, ऊ हस्तक्षेपको नीतिमा अगाडि बढिरहेको छ। प्रधानमन्त्री खानको अभिव्यक्तिबारे अफगानिस्तानले पाकिस्तानसँग स्पष्ट जवाब समेत माग गरेको प्रवक्ताले लेखेका छन्। यमनको उत्तरी पश्चिम इलाकामा मंगलबार भएको एक हवाई आक्रमणमा परि कम्तीमा 7 जनाको मृत्यु हुनुको साथै अन्य 8 जना घाइते भएको सेभ the चिल्ड्रेनले बताएको छ। किताफ स्थित एक ग्रामीण अस्पतालको प्रवेशद्वार नजिक स्थानीय समयअनुसार बिहान 9:30 बजेको क्षेपणास्त्र आक्रमण भएको हो। यस आक्रमणमा परी 4 बालिका, 2 वयस्क र अन्य एक परिसर खुल्न नसकेको व्यक्तिको मृत्यु भएको बताइएको छ। अस्पताल खुलेको करिब आधा घण्टापछि सो हवाई आक्रमण भएको जनाइएको छ। उक्त समयमै कैयौं बिरामी र कर्मचारी अस्पताल परिसरमा पुगेका थिए। मारिएकाहरू एक स्वास्थ्य कार्यकर्ता, उनले दुई बालक र एकजना अस्पतालका सुरक्षा गार्ड रहेका छन्। गत वर्ष यमनमा हरेक महिना सरदर 37 जना बालबालिका विदेशी हवाई बम आक्रमणमा मारिएका थिए। अस्पताल जस्तो जनघनत्व बढी भएको इलाकामा आक्रमण गरी निर्दोष बालबालिका र स्वास्थ्यकर्मीको ज्यान लिनु यो एक अविवेक र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको सेभ the चिल्ड्रेनको भनाइ छ। इरानको समर्थन गरिरहेको हुथी विद्रोहीले कब्जामा लिएको राजधानी साना सन् 2014मा फिर्ता लिएपछि यमनको द्वन्द्व सुरु भएको थियो। हुथी विद्रोहीले अदेल रबो मन्सुर हादीको सरकारलाई ढालेको थियो। साउदी अरबिया विरुद्ध संयुक्त सेनाले हादीको सरकारलाई अन्तर्राष्ट्रिय रूपमा नै मान्यता दिएपछि हुथी विद्रोहीहरू सन् 2015बाट सरकार विरुद्ध लड्दै आएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका राष्ट्रपति सी जिनपिङ बीच बहुचर्चित युहान शिखर वार्ता भएको अर्को महिना एक वर्ष पुग्दैछ। डोकलम घटनाको पृष्ठभूमिमा भएको उक्त शिखर वार्ताले दुई देशको सम्बन्ध सुधार्नमा महत्त्वपूर्ण भूमिका खेल्ने आशा र विश्लेषण गरिएको थियो। तर गत दुई महिनाको बीचमा भएको दुई महत्त्वपूर्ण घटनाको उक्त शिखर वार्तापछि पनि दुई देशको सम्बन्धमा खासै सुधार नभएको संकेत गरेका छन्। गएको 26 माघमा प्रधानमन्त्री मोदीले अरुणाचल प्रदेशको भ्रमण चीनले औपचारिक रूपमा विरोध गर्यो। चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर अरुणाचल प्रदेश भारतको भूभाग नभएको भन्दै उक्त भूभागमाथि आफ्नो सन् 1950को दशकदेखिको दावी दोहोऱ्याउँदै मोदी उक्त भ्रमणको विरोध गरेको थियो। प्रत्युत्तरमा भारतको विदेश मन्त्रालयले पनि चीनको उक्त भनाइको कडा शब्दमा प्रतिवाद गर्यो। यो घटनाले चीन भारत सम्बन्धको सबैभन्दा ठूलो कटु पक्षलाई फेरि बाहिर ल्याएको छ। सन् 1914मा तिब्बती र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच भएको सीमा सम्बन्धी सिमला सम्झौताको परस्पर विरोधी बुझाइका कारण चीन र भारत बीच झन्डै 7 दशकदेखि सीमा विवाद छ। त्यस्तै 29 फागुनमा यो दुई देशको सम्बन्धमा दरार ल्याउने अर्को घटना भयो। 40 जना भारतीय सुरक्षाकर्मीको ज्यान गएको पुलवामा काश्मीर घटनामा जिम्मेवार मानिएका जैश ए मोहम्मद र यो संगठनका नेता मसूद अजहरलाई संयुक्त राष्ट्रसङ्घको विश्व आतंककारी सूचीमा पार्ने भारतको प्रयासलाई चीनले असफल पारिदियो। पुलवामा घटना र भारत र पाकिस्तान तनावको पृष्ठभूमिमा अमेरिका, बेलायत, फ्रान्स संयुक्त रूपमा राष्ट्रसङ्घको सुरक्षा परिषद अगाडि सारेको पाकिस्तान आधारित जैश ए मोहम्मद र उसका नेतृत्व विरुद्धको प्रस्ताव चीनको विरोधको सूचनाको कारण अन्तिम समयमा स्थगित भयो। चीनको उक्त कामप्रति भारतले विज्ञप्ति जारी गरेर असन्तुष्टि व्यक्त गर्यो। जैश ए मोहम्मदलाई विश्व आतंककारी सूचीमा राख्न भारतका यसअघि प्रयास पनि चीनकै कारण असफल भएको थियो। यो पछिल्लो घटना चीन र भारत सम्बन्धमा सन् 1960को दशकदेखि नै पेचिलो रूपमा रहेको पाकिस्तानी फ्याक्टरलाई फेरि उजागर गरेको छ। अब खेलकुद समाचार। कुवेतसँग मैत्रीपूर्ण फुटबल खेल्न गएको नेपाली टिम स्वदेश फिर्ता भएको छ। प्रशिक्षकमा योहान काली नियुक्त भएपछि पहिलो अन्तर्राष्ट्रिय खेल खेल्न गएको नेपाली टिम कुवेत विरुद्ध एक खेलमा पराजित र एक खेलमा बराबरी भएर स्वदेश फिर्ता भएको हो। नेपाली टिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतका पदाधिकारीले स्वागत गरेका छन्। एउटा रियल एस्टेट कम्पनीलाई आफूलाई सम्झौता बमोजिमको पारिश्रमिक नदिएको भन्दै भारतीय क्रिकेटर महेन्द्र सिंह धोनीले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। अम्रपाली ग्रुप विरुद्ध उनले दिएको मुद्दामा 40 करोड भारु भुक्तान माग गरिएको छ। यो समूहले धोनीलाई सन् 2009मा ब्रान्ड एम्बेसडर नियुक्त गरेको थियो। त्यसपछि धोनीले कम्पनीका केही विज्ञापनमा मोडलिङ गरेका थिए। तर अम्रपाली समूह आर्थिक रूपमा धराशायी भएपछि धोनीलाई सम्झौता बमोजिमको रकम दिन सकेन। अहिले सर्वोच्च अदालतमा 46,000 जनाले कम्पनी विरुद्ध मुद्दा हालेका छन्, जसले पैसा तिरेर पनि घर नपाएको गुनासो गरेका छन्। धोनी सन् 2016सम्म सो कम्पनी आबद्ध रहेका थिए भने उनकी पत्नी साक्षी पनि कम्पनीको च्यारिटी संस्थामा जोडिएका थिइन्। अदालतमा धोनीले आफ्नो करिब 38 करोड 95 लाख भारु भुक्तानी नगरेको बताएका छन्। अम्रपाली ग्रुपले मेरो 22 करोड 53 लाख सावा र 16 करोड 42 लाख ब्याज भुक्तानी गरेको छैन, भारतीय क्रिकेटर टिमका पूर्व कप्तानले भने। उनका अनुसार भुक्तानीमा ढिलाइ भए 18% दरले ब्याज तिर्ने सम्झौता भएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।